चाहिँ हैन देशको प्रधानमन्त्री आउनु हुँदैछ र यहाँ चाहिँ सबैतिर दुईपट्टि नै एकदमै मजाले हाम्रो नेसनल फ्ल्याग इन्डियाको लगाउनु भएको छ हैन।
देशको प्रधानमन्त्री।
मजाले सिक्किममा चारैतिर उहाँको स्वागतको लागि भोलि चाहिँ एकदमै भोलि आउनुहुन्छ नरेन्द्र मोदीजी र बाटो बाटोमा यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्रधानमन्त्रीजीको नरेन्द्र मोदीजीको पोस्टर पनि लगाउनु भएको छ हो। भोलि चाहिँ बिहान बिहान मर्निङ हैन 8 बजीदेखि चाहिँ एकदमै यहाँनिर गाडी घोडाहरू सबै बन्द हुन्छ, किनभने जाम हुन्छ भनेर हैन। स्कुलहरू पनि सबै बन्द छ भोलिको दिन चाहिँ, किनभने प्रोग्राम हुँदैछ पाल्जर स्टेडियममा गान्तोकको र सबै नै बन्द छ। दिनैभरि त होइन, 4-5 आवर्ससम्म चाहिँ बन्द हुन्छ गाडी घोडाहरू होइन। हाइवे डल्लै बन्द हो र जति पनि अब 8 बजीसम्म चाहिँ गाडीहरू कहाँ कहाँ कता कता जानु छ होइन, जानु सक्नुहुन्छ भनेर चाहिँ उयो आएको छ, मेसेज आएको छ सबैजनालाई। बिहान 8 बजीसम्म चाहिँ, त्यहाँबाट 8 बजीदेखि नै यता चाहिँ हाइवेमा हिँड्न पाउँदैन, भोलिको दिन मात्रै हो। यहाँ हेर्नु सक्नुहुन्छ एकदमै मजाले बाटोतिर पनि डेकोर गर्नुभएको छ हो। घरहरूमा पनि हेर्नु सक्नुहुन्छ लाइटिङ मजाले डेकोर गर्नुभएको छ। 15 years
के त 15 20।
sorry है, 50 years of statehood 1975 देखि 2025 को लागि चाहिँ मोदीजी आउनु हुँदैछ सेलिब्रेसन गर्नुको लागि नै गान्तोक सिक्किममा। सो यहाँनिर हेर्नु सक्नुहुन्छ कति मजाले पेन्ट पनि गरेको छ हो, एकदमै मजाले कलरिङ। वाउ, श्री नरेन्द्र मोदीजीको सामान्य प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको प्रेम सम्मान और गर्व के साथ हार्दिक स्वागत है भनेर चाहिँ यहाँ कति मजाले पोस्टर लगाउनु भएको रहेछ, हेर्नु सक्नुहुन्छ गाइस। जाम लाग्यो। यहाँ पनि कति मजाले पेन्ट गरेको हेर्नुहोस् न गाइस। इन्डियाको फ्ल्याग चाहिँ एकदम चारैपट्टि देखेर चाहिँ खुसी लाग्यो, यहाँ हेर्नु सक्नुहुन्छ। अब चाहिँ हामी एमजी मार्ग आइपुगिसक्यौँ। अब म एमजी मार्गको दृश्यहरू हजुरहरूसँग सेयर गर्दछु। यहाँ पनि इन्डियाको फ्ल्याग हेर्नु सक्नुहुन्छ। ल अब चाहिँ हामी एमजी मार्गमा आइपुग्यौँ। अब एमजी मार्गमा चाहिँ एकदमै मजाले चाहिँ डेकोर गर्नुभएको छ अरे भनेर चाहिँ हामी यसो भिडियो क्लिप गर्नको लागि आइरहेछौँ। अब यो गाडी पार्क गरेर हेरौँ के कसो रहेछ होइन।
ल साथीहरू, हामी चाहिँ एमजी मार्ग आइपुगिसकेका छौँ र गाडी पनि पार्क गरेर चाहिँ जाँदैछौँ।
यहाँ पनि ल हामी चाहिँ ट्याक्सी स्ट्यान्ड आइपुगिसकिसक्यौँ होइन, ट्याक्सी स्ट्यान्ड होइन, गाडी पार्क गरिसकिसक्यौँ हो।
यहाँनिर हामीले चाहिँ उठिहाल्नु भयो, म चाहिँ पछि पछि जाँदैछु।
त्यहाँबाट चाहिँ अब हामी एमजी मार्गतिर लाग्छौँ होइन, के कसो रहेछ यसो चहल पहल हेर्छौँ हो, हजुरहरूलाई पनि सेयर गर्दै गर्छु।
भ्लग उयो गर्दै। यहाँनिर चाहिँ यहाँ कस्तो मजाले सानो स्टोरी बनाइराख्नु भएको रहेछ र म त्यही कुरा गर्दै थिएँ होइन।
भिडियो चाहिँ स्किप नगरिकन सबैजनाले हेरिदिनुहोस् होला।
सानो स्टेट बनाउनु भएको रहेछ मोदीजी र
सो गाइस, यो चाहिँ हाम्रो फ्यामिली हो, हामीले गाडी पनि पार्क गरिसकिसक्यौँ होइन।
प्रेमसिंह तामाङजी पनि यहाँनिर मजाले पोस्टर लगाउनु भएको रहेछ होइन।
अब चाहिँ हामी लाग्छौँ। लु जाउँ
अनि चाहिँ सबैजनाले फोटोग्राफी गर्नुहुँदैछ र हामी पनि यहाँनिर फोटोग्राफी गरौँ भनेर चाहिँ लाइन लागिरहेको छौँ।
जाउँ। यहाँ हेर्नुहोस् है साथीहरू,
यो चाहिँ यहाँ सिक्किमको स्टेट 50 स्टेटहुड डे सेलिब्रेसन गर्नको लागि चाहिँ मोदीजी आउनु हुँदैछ नि त।
कति मजाले इन्डियाको नेसनल फ्ल्यागहरू लगाइरहेको छ हो।
अन्त चाहिँ यहाँनिर मजाले डेकोर गरिराख्नु भएको छ, सबैजना फोटोग्राफी गर्नुहुँदैछ र म पनि फोटो खिच्न जाँदैछु। ल फोटो पनि खिचिसकिसक्यौँ हामीले होइन। उहाँ चाहिँ मेरो हस्बेन्ड हो, एकदम मेरो मुटुको टुक्रा होइन।
यहाँनिर चाहिँ एकदम साउन्ड सिस्टम बजिरहेको थियो नि त। अनि यहाँनिर गान्धीजीको यहाँ पनि मजाले लाइट लगाउनु भएको छ, यहाँ पनि फोटोग्राफी हुँदैछ। र हामी जाँदैछौँ अलिक अगाडि अगाडि, अगाडितिर के छ कि भन्दै जाँदैछौँ, तर त्यस्तो साह्रो केही होइन रहेछ, त्यही मात्रै बनाएको रहेछ नि त। अनि अलिअलि लाइटहरू थियो र हामी जाँदैछौँ अघि अघि। यहाँ मेरो नानीहरू हेर्नु सक्नुहुन्छ है, मेरो छोरी हेर्नुहोस् हिँडेको। एमजी मार्गको दृश्य हेर्न सक्नुहुन्छ है। यो चाहिँ नाइटको हो होइन, त्यस्तो साह्रो के बनाएको त रहेन रहेछ, स्टलहरू लागेको छ भनेको सुनेको थियौँ र आएको थियौँ। स्टलहरू चाहिँ तपाईँको व्हाइटहरूमा लागेको रहेछ। यहाँदेखि चाहिँ माथि जानुपर्छ हो। एकदमै रमाइलो भइरहेको छ यहाँको दृश्यहरू हेरेर। यहाँनिर एमजी मार्गमा चाहिँ एउटा पिपलको बोट छ है साथीहरू, हेर्नुहोस् है, गेस्ट गर्नुहोस् हजुरहरू कभी कभार आउनुहुन्छ कि होइन। यहाँनिर चाहिँ एउटा पिपलको ट्री छ, त्यहाँबाट यहाँ पनि मजाले लाइटिङ लगाएको रहेछ। र यहाँ चाहिँ म देखाउँदै हिँड्दैछु इन्डियाको फ्ल्यागहरू चाहिँ हावामा सरर कति मजाले हल्लिरहेको हेर्न सक्नुहुन्छ। कति मजाको देखेको फोटोग्राफी गर्नेहरूले फोटोग्राफी गर्नुहुँदैछ। एमजी मार्गको त मैले जहिले पनि सेयर गरिरहेको हुन्छु, त्यो दिन पनि गएको थियौँ र यसो अलिअलि भिडियो क्लिप गरेर चाहिँ मैले सेयर गरिदिएको। यहाँनिर हेर्नुहोस् पान्डाहरू यहाँ फोटो खिच्नु हुँदैछ। ल हिँड्दैछौँ हामी, हिँड्दैछौँ, भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु म चाहिँ होइन।
यहाँ चाहिँ तोरण भाइ आइसक्रिम खानु भने यहाँ हेलो गाइज भनिदिनु। मम्मी केक भात खानुपर्छ हौ फेरि। कहाँ खानु सक्छु ल जाउँ। अब चाहिँ हामी डिनर गर्नुको लागि जाने हो।
अब चाहिँ डिनर गर्ने अनि यहाँ जग्गै छैन। सिट खाली छ? सिट खाली छ?
खाली छैन
खाली छ?
सबै टेबल प्याक छ। एकछिन पर्खिनु भयो भने खाली हुन्छ।
कति टाइम लाग्छ होला?
टाइम त 10-15 मिनट बेसी लाग्छ होला।
एकछिन बस्दै बस्दै।
The next day.
हामी त उयसको भएको त्यहाँ जाउँ होइन त? हो त, तल उयो कपिलिङ चोकहरू भएकै त्यहाँ जाउँ होइन?
कता हो? कता छ कपिले चोक भएको? हम लोग आ रहे मोदी साहब टेन प्रसारणमा तपाईँले हेर्नुहुँदैछ निम्ग्या
नैमा समाचारमा यहाँलाई स्वागत छ।
नैमस।
प्रस्तुत छन् अहिलेका प्रमुख समाचार।
यहाँ हेर्न सक्नुहुन्छ यति धेरै मान्छेहरू छ हो।
मोदीले चाहिँ यत्रो मान्छे बोलाएर चाहिँ
तर अहिले फिलहाल चाहिँ ग्राउन्डमा मान्छे बेसी भयो भनेर चाहिँ यहाँ गेट बन्द भइरहेको छ।
जनताहरू पुरा रिसाएर त्रासन भइरहेको छ।
लाइभ प्रसारणमा हामी मिडियाबाट बोल्नु हुँदैछ हाम्रो निम्गे।
नमस्कार, नैमा समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेका प्रमुख समाचार। जनताहरू निकै आक्रोशनमा आएको छ। मोदीजी हेर्नुहोस् जनताहरू कस्तो भइरहेको।
एन्ट्री अहिले निषेध गरिएको छ, त्यसैले यहाँ हाम्रो जनताहरू आक्रोशित भइरहेको छ।
अहिले हामी ग्राउन्डमा पुगेर कभरेज गर्नेछ।
अब एन्ट्रीको लागि चाहिँ यहाँदेखिको चाहिँ यस्तो डेन्जर लाइन बसेको छ कि यहाँ तपाईँहरू
हो त, एन्ट्री होइन, प्याक लन्चको लागि चाहिँ मान्छेहरू यति थुप्रिरहेको छ है।
यहाँ तल्लो बाटो पनि देख्न सक्नुहुन्छ।
गाँचेको बिमार निस्किने रहेछ हौ।
डान्सर ग्रुपहरू यहाँ बसिरहेको छ। यो कुन कलरको? ब्लू कलर, पिङ्क कलरको ग्रुपहरू। यहाँ वाइट, यो कुन कलरको?
जाँदा भिड भयो अब
यो चाहिँ हो स्टेज।
मोदीजी जुम गरेर हेर्नु पर्यो तपाईँहरूले,
यो स्टेजमा चाहिँ मोदीजी आएर भाषण गर्नुहुँदै थियो।
मनमा नै बोलेर हुँदैन।
मोदीजीको अनुपस्थितिमा हाम्रो यहाँ निम्के सर आउनुभएको छ, उहाँकोबाट तपाईँहरू
दर्शन गर्नु
दर्शन गरिदिनु होला।
नैमा समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छन् सिक्किम गभर्मेन्ट कलेज तादोङका युथहरू, स्टुडेन्ट आक्रोशित भए मोदी नआएको कारणले गर्दा आक्रोशित भएर भोलिदेखि कलेज नजाने निर्णय गर्नुभएको छ।
एक्साइटेड हुनुहुन्छ उहाँ।
नैमा समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेका प्रमुख समाचार। आक्रोशित जनताहरू अघि पस्नुमा भिड भएको छ भने अहिले जानुमा भिड भइरहेको छ। हेर्नुहोस्, जनता युवा पीडितहरू मोदी नआएको कारणले गर्दा आक्रोशित भएर बाहर निक्लिरहेको छ। पुलिस हरेस खाइरहेको छ, तर स्टुडेन्ट अझै फरफराइरहेको छ। जय मोदी। प्याक लन्च बहिनीले यो भिडमा पनि सम्हालेर लानु भएको छ। हेर्नुहोस्,
मोदी आओस् नआओस् प्याक लन्च चाहिँ आउँदै गर्नु पऱ्यो है।
दिदीले 27वटा झन्डा अझै घरतिर लानु भइरहेको छ।
प्याक लन्च आएको आएको छ है,
दिदीले यो झन्डा कहाँ लानुभएको? कपिलुङचोकको झन्डा सब यहीँ लानुभएको छ। प्याक लन्च यता। युवाहरूले आक्रोशित भएर खुट्टा नजोगाएर प्याक लन्च जोगाउनु भएको छ। स्टुडेन्टहरूले गर्लफ्रेन्डलाई यति याद गरेको भए हुन्थ्यो, प्याक लन्च याद गरेर जस्तो।
आउनु सक्नु हुँदैन हो।
नैमा समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेको प्रमुख समाचार। आक्रोशित जनताहरू मोदी नआएको क्यान्सलले गर्दा आक्रोशित जनताहरू अझै पनि पर्खिरहेको छ। धन्यवाद।
मोदी साहबको फ्लाइटले टेकअप लिन सकेन अरे, यो वेदर बिग्रेको कारणले गर्दा।
कारणले गर्दा
तसर्थ यहाँ आक्रोशित जनताहरू घर जानुको लागि उताउलो भइरहेको छ।
आक्रोशित जनताहरू यहाँ प्याक लन्चहरू
अब प्याक लन्चतिर जानुपर्छ।
आक्रोशित जनताहरू यहाँ प्याक लन्चतिर
आक्रोशित युवाहरू प्याक लन्चमा यहाँ धमाधम छ। सेवाकर्मीहरूले यहाँ सेवा गरिरहेको छ। जति पनि आउनुभएको जनताहरू भोकै नफर्कोस् घरतिर भनेर उहाँहरूले प्याक लन्च सबैलाई डिस्ट्रिब्युट गरिराख्नु भएको छ।
मागो भन्दा पनि कराउने नै कराइरहेको छ।
हामीले नै एउटा प्याक लन्च यहाँ रिसिभ गरिरहेको छ। प्याक लन्चमा के के पाएको रहेछ खोलेर हेरौँ। हाम्रो निम्के सरले यहाँ खोल्नु हुँदैछ। प्याक लन्चमा के के आएछ।
यो प्याक लन्च चाहिँ खानु भएछ भने चाहिँ दबाई दोकानबाट डाइरियाको दबाई पनि। वाउ, हेर्नुहोस्,
वाउ, एउटा रियल रहेछ।
एउटा केचप, एउटा गुड्डु भैयाकै प्रडक्ट रहेछ।
सबै घर लाग्नु हुँदैछ।
युवा पीडितहरू
बाटोमा जति भिड छ त्योभन्दा चाहिँ बेसी ग्राउन्डमा भिड छ, त्योभन्दा पनि बेसी भिड चाहिँ यहाँ प्याक लाइनमा बसिरहेको छ एक एक मान्छेहरू।
भोलि यहाँ जिएमसी एरियाका सफाई कर्मचारीहरूको धमाधम। स्कुटीको चाबीहरू हेर्नुहोस् है।
आक्रोशित जनताहरू घर फर्किनु हुँदैछ।
आक्रोशित जनताहरू छिर्नु नपाएर यहाँ आक्रोशित भएर
गेटबाट एन्ट्री नपाउँदा आक्रोशित जनताहरू
हामी यहाँ हिलसाइड ग्यालरीबाट कभरेज गरिरहेछ।
लाइभ प्रसारणमा निम्किएको साथ प्रदीप राई
लाइभ प्रसारण नैमा समाचारमा। स्टुडेन्टहरू आमा यो भाइ त अघि आएको त अझै पनि आक्रोशित जनताहरू फेरि ब्याक अन ट्र्याक भएको छ।
फर्केर आउँदैछ सबै यहाँ।
स्टुडेन्ट विङका भाइहरू निकै नै आक्रोशित भएको छ।
आक्रोशित जनता। म त डोरीको लाइनमै छु।